नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले एकदमै व्रत स्पेसल खिर बनाउन लागेको छु। यसको लागि चाहिँ मैले दुध बोइल गरेँ अनि त्यसपछि टाइचिनको चामललाई चाहिँ मैले यसरी दुधमा राखेर अब यसलाई मजासँग चलाउनु पर्छ। चलाइरहेको छु। यसलाई एकदमै आरामसँग ठिक्कको ग्यास बनाएर यसलाई मजासँग चलाउनु पर्छ। नन स्टप चलाइराख्नुपर्छ। पिँधमा लाग्छ, डढ्छ, फेरि तितो बास्ना आउँछ, डढेको बास्ना आउँछ। त्यसैले मैले यसरी चामल राखेर मजासँग चलाइरहेको छ। यहाँ भुकु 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 भल्किरहेको छ। हामीले थोरै थोरै टाइम छोड्दै चलाउँदै गर्नुपर्छ। ल हेर्नुहोस् त, यतातिर म चलाइ नै रहेको छु मैले कन्टिन्यू। एकदमै राम्रोसँग भल्किरहेको छ र यसलाई राम्रोसँग दुध अनि त्यसपछि ड्राई नट्स पनि काटेर हामी रेडी गर्छौँ। सब मिक्स भएर यो त गलेर अलिकति मात्रै हुन्छ, त्यतिन्जेल हामीले यसलाई घोट्नुपर्ने हुन्छ। चामल चाहिँ मैले यो 1 लिटरभन्दा अलिकति कम दुध छ, त्यसलाई मैले मुठीले नापेर, आफ्नो मुठीले नापेर 2 मुठी मात्रै चामल राखेको छु। यसलाई अन्दाज गर्नलाई एकदम सजिलो छ। उता खिर पाक्दैछ, मैले यतातिर ड्राई नट्सहरू पनि काट्न राखेको छु। आज मैले यसमा यो नरिवललाई मसिनो गरेर पिस गरेर राखेको छु। यसलाई हामीले एकदमै मसिनो गरेर काट्नुपर्ने हुन्छ। पहिला मैले यसलाई लामो लामो पिस गराएको छु, फेरि यसलाई हामीले मसिनो बनाएर यसलाई मसिनो पिस गराउँछौँ। काट्दाखेरि चाहिँ काट्दा एकदम ध्यान दिएर काट्नुहोस् होला, हाम्रो हातमा पनि लाग्न सक्छ। हजुरहरूले यसलाई कोरेसोमा कोरेर राख्दा पनि हुन्छ, तर मैले यसरी पिस पिस गरेर चपिङ बोर्डमा यसरी काटेर यस्तो मसिनो मसिनो टुक्रा बनाएर राखेको छु। यसरी टुक्रा बनाउँदा चाहिँ मुखमा हामीले खिर खाँदाखेरि एकदम मिठो टेस्ट चाहिँ मुखमा कुरुक कुरुक हामीले त्यसलाई टोक्न पाउँछौँ। त्यसैले चाहिँ मैले यसरी मसिनो गरेर काटेर राखेको छु। हजुरहरूले कोरेसोमा कोरेर यसलाई राख्न सक्नुहुन्छ, मिक्सीमा पिनेर यसको पेस्ट धुलो राख्न पनि सक्नुहुन्छ, तर मैले यसरी काटेर राखेको छु। यसरी काटेर राख्दाखेरि खिरको स्वादै एकदम बेग्लै मिठो एकदमै टेस्टी आउँछ। यो नरिवलहरूलाई मैले सबैलाई मसिनो गरेर टुक्रा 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 बनाएको छु। हेर्नुहोस् त, यो कस्तो राम्रो देखिएको छ। अब मैले यसमा काजुलाई पनि काट्नको लागि राखिरहेको छु। मैले काजु पनि एकदम भरपुर मात्रामा राखेको छु। हाम्रो खिरलाई ड्राई नट्सहरू एकदमै जति धेरै राख्यो त्यति नै राम्रो हुन्छ। म चाहिँ खिरमा बदाम अलिकति हार्ड हुन्छ, अलि बदाम अलि मन नपर्ने भएको भएर यसमा मैले बदामलाई राखेको छैन। हजुरहरूलाई बदाम पनि मनपर्छ भने बदाम पनि राख्न सक्नुहुन्छ। स्विटनेसको लागि चिनी नराखेर हजुरले किसमिस राख्न पनि सक्नुहुन्छ, तर मैले आज थोरै चिनी नै राख्छु। किसमिसको स्विटनेस मन नपर्ने मेरो एकजना पाहुना आउनुभएको छ, त्यसैले मैले थोरै चिनी नै राखेँ। होइन भने हजुरहरूले स्विटमा चिनी नराखेर हजुरहरूले किसमिस राख्नुभयो भने यतिकै स्विट हुन्छ। मैले यो बदामहरूलाई पनि मसिनो मसिनो गरेर काटेको छु। हेर्नुहोस् त, हजुरहरूले सिङ्गो नै खान मनपर्छ भने यसलाई हाफ हाफ कट गरेर यति राख्नुहोस्। ठुलो ठुलो मोटो मोटोमै खान मनपर्छ भने सिँगै राख्दा पनि हुन्छ, तर मैले यसलाई अलिकति सानो सानो पिस बनाएको छु र यसलाई मैले मजासँग काट्दैछु। आरामसँग काट्नुहोस् होला, यो काट्दा चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ। मेरो नट्सहरू चाहिँ काटेर रेडी भइसक्यो। अब मैले यसलाई खिरमा दुधसँगै राखेर पकाउँछु। चामल पनि हाम्रो दुधसँग पुरै मिलिसकेको छ। अब हामीले 10-15 मिनट पकायौँ भने यो चाहिँ एकदम पाकेर रेडी हुन्छ। यो अवस्थामा आइसकेपछि यसमा चिनी पनि थप्छु, चिनी पनि राख्नुहोस् होला। अब यसलाई मजासँग हामीले चलाउनु पर्ने हुन्छ, ननस्टप ननस्टप एकदमै मजासँग चलाइराख्नु पर्ने हुन्छ। एकदमै ध्यान दिनुपर्ने, यो अवस्थामा आएर एकदम ध्यान दिनुपर्ने हुन्छ। यो अवस्थामा अलिकति ठुलो ग्यास बनाएर मैले पकाउँदैछु। यो अवस्थामा हाम्रो दुधहरू बाहिर पोखेर पनि जान सक्छ, अनि त्यो चलाउन छोड्यो भने तल पिँधमा पनि लाग्न सक्छ। कति हाम्रो युट्युब फ्यामिलीहरूलाई यो तल पिँध लागेको डढेको दुधको कुडेको बास्ना आएको मनपर्छ होला, तर कति साथीहरूलाई चाहिँ दुधको कुडेको बास्ना आएको चाहिँ मिठो लाग्दैन। ल हेर्नुहोस् त, मेरो खिर पाकेर एकदम रेडी हुन लागिसक्यो। ल हेर्नुहोस्, यसलाई मजासँग यो टाइममा चाहिँ एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। मेरो खिर चाहिँ राम्रोसँग चलाएर मैले पाकिसकेको छ। ड्राई नट्सवाला खिर बनेको छ आज। मैले थोरै मात्रै चामल अनि ड्राई नट्सहरू धेरै राखेर अनि बनाएर हजुरहरू सामु खिर रेडी बनाएर ल्याएको छु। ल हेर्नुहोस् त, हजुरहरू पनि खानुहोस् होला, यसरी नै घरमा बनाएर इन्जोय गर्नुहोला। Thank you, next भिडियोमा भेटौँला।